हजुरलाई हेर्न आएको म।
थाहा पाउनुहुन्छ, थाहा पाउनुहुन्न। बोल्नु पनि बोल्नु भएर।
बोल्नुहुन्छ, बोल्न त बोल्ने हुन्छ, बोल्ने हो।
भोलि चाहिँ।
बाबा, चेली, चेली।
चेली हो म, चेली। चेली, बहिनीको चेली।
चेली बहिनी, चेली के?
छोरी, छोरी, चेली, छोरी। छोरी।
सुन्तला हाम्रो भुसकाटको राजवीर कान्छा भएको छोरीको घर हो यो। सुन्तला यस्तो फलेर रहेछ। म त यहाँ डरम खोला भन्नेमा आएको छु। यस्तो धुरी धुरीले जम्मै धुरीले घेरेको छ क्या यो ठाउँ। साह्रै यहाँ यत्रो सानो कोप्चेरो छ। यस्तो कोसरे आफू रहेछ यस्तो। अनि यस्तो ठाउँमा आइपुगेको छु म। रमाइलो त धेरै रमाइलो छ, तर यही हो, त्यही धुरी धुरीले घेरेको क्या, पुरै धुरीले घेरेको। ओहो, यहाँ रुख टमाटर फलेको हेर्नु न, के राम्रो छ नि। कति अहिले त सुन्तलाको सिजन, के साह्रो सुन्तला छ नि जताततै। अहिले फेरि हाम्रो माइत, हाम्रो मामाको घर झन्, मेरो आमाको माइत झन् धेरै छ सुन्तला। लत पत लर बरै।
ल ए उ गर्नुहोस् न, खै त्यो गरेर दिनु त, म लाउँछु के अरे।
होइन, बेच्ने त होइन मैले त।
होइन, दुई तिन बोतल दिनुहोस् न।
भाले फुल
एक बोतल
के सम्झिने हुन्छ कि धेरै दिनु त।
राम्रो छ है।
बाजेको यस्तो भइरहेको नि।
ऊ होइन के अरे, ए हो, त्यसो युएस मैले चिनिहालेँ हो।
मरौटी
यो के
अब तिनी के अरे हाम्रो बा भन्ने, अब बा अनि के अरे नुन्द्रातिर छ नि, अनि नुन्द्रा छ नि एउटा यहाँ छ के अरे अरब
के अरे कान्छी नि।
ओखलै गएर हटिस्दै गरेर हिँड्दै गएछन्। बुढीलाई फेरि खुब रङ लाग्नु रहेछ।
देखेको थियौ र?
अनि
हाम्रो बहिनीको घर हो कि यो। बहिनीसँग यहाँ कति वर्षमा भेट भएको यो हो है मेरो बहिनी चाहिँ।
नदेखाने।
दुई
यो बुहारी त थाहा छैन।
बहिनी
एउटा भाइ बुहारी हो, एउटा बहिनी हो।
बहिनी
बहिनी त वनभात निकाले जस्तो भएको।
बोरा।
किन लुक्नु आएर फेरि तपाईँ फेरि ल्याएर तपाईँले भिडियोमा लुक्नु भने सम्झिने सम्झिने होइन, अब नातो लागिहाल्यो नि।
गइहाल्ने।
यो बहिनी भनेको पहिला अलि अरठै परेको थियो, आजकल चाहिँ कति सासु ससुराको धेरै सेवा गर्दो रहेछ।
माया ममताले गर्दा
पहिला त म त कति अप्ठ्यारो नि दिदी।
अघि वा अरठेको बोल्दै हिँड्थ्यो,
ए अप्ठ्यारो मान्छेलाई पछि के के गर्नुपर्छ भन्ने त्यस्तो हो क्या।
झन् अहिले त सहनशील एकदमै उ भएको रहेछ है।
माथि यिनीहरूले उहाँ गिर्कानी बहिनी र माथिको दिदीहरूले रोटी बनाउने, तिनीहरूको रोटीलाई फालिदिने, कति उयो त्यहाँ।
बिचरा बिरामी सारेर बसेछ जम्मै।
अहिले के गर्ने, सबै भोग्नु परेछ।
त्यही त। अघि मेरो माइजू अनि माइजूको
छोरी।
भजी भनौँ न, मेरो कान्छी माइजूको दिदी, दिदीको बहिनी दिदी
दिदी।
दिदी।
र कान्छी माइजूको छोरी उहाँ आज भेट्न आएको हामी एकैछिन भेट्यौँ, अब हिँड्छौँ।
खाएर जान्थ्यो। हामी त खाएर आएको ठुलामा।
खाएर आएको माइजू हामी, अब अर्को फेरा फेरि आम्ला।
फेरि आन्छौँ।
अब कुले बुढोलाई रसिल बानी। ल ल।
ल ल जा।
कुलेलाई झन् पुस्यो भने त त्यस झन् नातो त झन् अझ उ भइछ नि।
कस्तो राम्रो ठाउँ छ नि, जता हेऱ्यो त्यतै राम्रो।
के त
हामी कान्छी बुहारीको बाजे बज्यैलाई ए ठुल्बा ठुले आमालाई भेटेर हामी हिँड्यौँ।
बाजे होइन कि ठुल्बा।
यो गाडी हाम्रो हो। अब हामी यहाँ चढेर फेरि माइत फर्किन्छौँ। अब बयली यस्तो बाटोमा ट्याक्सी हिँडाल्छौँ हामीले।
कति सुरो दाइ हो र होला।
कति सुरो ड्राइभर, आमामामा,
हाम्रो भाइले आज
आफ्नै भाइहरू पो लिएर आयो होइन, नभए अरू भए त को आउँथ्यो अरे।
के को ल्याउने
अप्ठ्यारो छ बाटो भन्दै।
हो?
के यो छुइएको फेरि खतरा पो हुन्छ त खै, केमा आयो पनि थाहा भएन।
दसैँमा नै हो क आर्यु के अरे त्यो बलमहरू के के लगेको त लग्यो बाटो।
सुन्तलै सुन्तला
अहिले असिना आएन रहेछ नि फुल खेल्ने बेला,
आएन आएन।
त्यही भएर हो कि।
त्यही भएर हो कि।
हो कि हो?
माछा मिठो दरम खोलाको भन्ने ठाउँमा आइएछ हामी। हेर्नु होला साथी हो, दरम खोला यस्तो छ।
ए हो, दरम खोला ल।
ल दरम खोला, माछा मिठो दरम खोलाको। अनि अब के भन्ने थाहा छैन।
अब त्यो थाहा छैन हामी।
ओहो
ओहो,
तेरा बाजे
ताराखोला गाउँपालिकाको बाटो ए यो हालत
यस्तो हो,
किन झोलो गरेर के ताराखोला गाउँपालिकाको मान्छेलाई लिएर हिँडिहालेछु।
त्यही भने आफ्नै गाउँपालिका यस्तो।
ओ लौ देखियो, घामै लागेन।
ओहो ल गाईघाटको छारामा आइयो है हामी आज। ल हेर यो भाइरल छारा, इन्द्रेणी समेत आएको काठमाडौँबाट। यो हेर्न त आएको थियो।
ए यिनीहरू नै आएको यहाँ।
मैले इन्द्रेणी हेरेको त हो नि यो।
ए
ल गाईघाटको छारामा आइयो हामी त। आमामामामा यस्तो राम्रो रहेछ है। ए ओहो जाने हो जाने। ए दरम खोला, ओ भर्यो दरम खोला बाँचे भेट होला भन्ने हो फुल। आहा खतरा छ नि माथि।
के गर्नु सन्चै गएर आयो नि।
ल यहाँको सञ्चालक तपाईँ हो? ए ल ल हेर्नु होला डर्म खोलाको गाईघाट भन्ने ठाउँ यही हो।
गाईघाट
यस्तो छ कि यस्तो छ कि यो विचित्रै छ कि यो ठाउँमा। यो जुनी जमानाबाट यस्तै थियो हाम्रो पालो केटाकेटी हुँदाखेरि, अझै पनि यस्तै रहेछ यो माथिबाट झरेको यो ताल यस्तो।
त्यहाँ चाहिँ देवताहरू छ हुन्छ। जानु अहिले खिच्नुलाई पो पहिला उता जानु हेर न।
पहिला ल हाम्रो लागि त्यहाँ गेट पनि खुल्ला भयो, हामीले टिकट काटेर आइयो। उहाँ भाइ उहाँ उता देखाउ।
टिकट काटेको पैसा यहाँ छ।
ल ल जानु।
हाम्रो ठकु भाइ
खै पुरै भनौँ क्या, पुरै भनौँ त
हजुर के भन्नु दिदी?
पुरै गीत गाएकै
हति गीत।
ए भयो
गीत गान
ल हात्तीको पाइला सर्लक्कै हात्तीको पाइला यस्तोमा गरेर आयौँ। ए यहाँ माथि माथि सबै देवी देवताको के अरे चित्र आफै बनेको रहेछ।
नर्नुलाई गाई घाटको चित्र भन्नु, भगवान्को चित्रहरू भन्नु, भगवान्को।
ल ओ यस्तो गुफामा गएर आयौँ हामी।
ए त्यहाँ दुई बहिनीको फोटो खिचिराख्ने है।
ल यस्तो ठाउँमा हो मेरो कति वर्ष अगाडिदेखिको सपना आज पुरा भयो मेरो भगवान् ईश्वर। अब यस्तोमा फेरि के गरी झरिरहने हो? आमामामा कस्तो डरलाग्दो भर्याङ छ यी, भर्याङबाट झरेर जानु।
मेरो राम्रो आउँदैन कि
गाईघाट गाईघाट
सबै मेरा साधन गर्छ कि अहिले मेरा राम्रो
हरिचौरको हरिचौर डर्म खोला भन्नेको गाईघाट यस्तो छ।
के थाहा भयो है।
कहीँ राख न एकछिन। यता तल खोला,
ढिलो हुन्छ नि।
माथि यहाँ यस्तो छ।
यस्तो अचम्मको ठाउँ हो क्या यो, अचम्मको ठाउँ।
ठुलो हुन्छ।
ल हामीलाई गाईघाटको देवी देवताले बोलाउनु भयो है। Hello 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 hello. मान्छे त्यहाँ गएर दुलो मात्र। मलाई त यो गाईघाटको छहरा, यो ताल खिटिक्कै गर्नै मन लागेन। को एउटा व्यवस्था यस्तो गराइराखेका छन्। अझ ऊ त के हो भेटघाट रेस्टुरेन्ट पनि लेखेछन् अझ त्यहाँ, तर रेस्टुरेन्ट सेस्टुरेन्ट छैन खासै। यस्तो पानीको धारा सारा सबै यस्तो व्यवस्था चाहिँ रहेछ। यस्तो खोला, यस्तो भिड पाखा डरै लाग्ने ठाउँमा, यस्तो ठाउँमा यस्तो छहरा अचम्मको हो कि यहाँ माथि केही छैन। हामी यहाँ आउने प्लानै होइन आज। कान्छी बुहारीको ठुलो आमा ठुला बाबालाई भेट्न आउँदाखेरि यहाँ यतै बाटो पर्दो रहेछ, अनि त्यही भएर हामी यही बाटो आएको हो। हामी अब यी घर फर्क्यौँ। घुम्टे उताबाट देखाएको थिएँ, त्यो घुम्टे यो अगाडि बाटोको हो है।
ल
घुम्टे को धुरे धुरी धुरे कौलेनी बनाएर घुम्टे मुनि कौलेनी त त्यहाँ मुनिको दरीमा, अनि त्यसपछि खै के हो,
त्यहाँ पहेँलो फुलेको
ए हो, यस्तै गरी हिँड्ने परेछ करीमा
त्यसपछि फेरि हाम्रो यस्तै रहेछ करीमा, के गर्ने है, यस्तो छ जिन्दगी यही हो।
जिन्दगी त यही हो।
ल है साथीहरू सबै यस्तै गरी जिउनु, हाँस्यो भने 2 दिन बाँचिन्छ अरे धेरै। ल यस्तो रमाइलो ठाउँमा कहाँ हुन्छ है। ओहो ला बर्बाद भयो।
गाडी आयो अब।
यता गाडी आएर हामी वान वे बाटो, तर गाउँको यस्तै हो, सबै वान वे हुन्छ। अब सानो छ बाटो, गाडी आयो अगाडिबाट हटिया बजार।
मैले यहाँ तेल हाल्छु।
यहाँ त कतिजना मरेको नि है, त्यो धेरै।
अँ दुईवटा बच्चा बाहेक अरू सबै मऱ्यो, दुईवटा बच्चा बाहेक अरू सब।
आमा हो यो माथि डाँडाबाट गाडी पल्टेर एकचोटि के विपद हो र।
त्यो गाडी अझ यही छ, हिँडिहाल्छ। अँ 25 41, 25 41, 25 04 25 41
ओहो त्यो बिग्रेको थिएन, विपत्ता भएको थिएन र।
बनायो नि।
हो यो चाहिँ हाम्रो सङ्ख्य दाईको जग्गा हो। सुन्तला अचम्मै थियो, अहिले त खै रित्तै भएर रहेछ, देख्दा नि बैराग लाग्ने। दाई पनि बुढो हुनुभयो, सुन्तला बेलाउती नै बुढो भएछ, रुख त अझै रहेछ रहन त। ओहो यता केही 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 देखेको छैन
मान्छेहरू आएको छ।
हो र। तोरी खोला भन्ने ठाउँ हो है यो ठाउँ।
बर पिपल रहेछन् ल यहाँ।
बरपिपल चौतारीमा ए यहाँ बस्ने शीतलपाती,
शीतलपाती के भन्छ यसलाई त?
शीतलपाती हो के
शीतलपाती अनि अर्को के पनि भन्छन् त।
हाम्रो मामा घरको गाउँ। उयो तलदेखि नै सबै हाम्रो मामाको सन्तान हुन्। यहीँ बाटो छ नि,
पर बाटो कता पो
होइन उता बाटो भएछ। यो हो के मामाको घर हो रे, बल यहाँबाट पो छ्याङ्गै देखिँदो रहेछ हाम्रो मामा घर हो। यो जम्मै ढुङ्गे ढुङ्गा ढुङ्गी छ नि, यो टनेल सनेल जम्मै हो। तलमा त्यो रातो घर देखिन्छ त्यहाँ हो हामी बास बस्ने। सबैभन्दा ठुल्कान्छा भाइ मेरो आमाको माइत, मेरो आमाको माइती देश हो मेरो मामा घर। यस्तो रमाइलो, यस्तो राम्रो, यस्तो रसिलो ठाउँ क्या सुन्तला।
अनि के अरे ऊ के अरे बेलाउती, त्यहाँबाट अर्को के छ अरे भोगटे, भोगटे लपक्कै छ, म अहिले देखाउँछु ल।
लड्नु होला फेरि।
कान्छा भाइको घर यो, मामाको छोराको कान्छा छोरा घर यस्तो छ। उतापट्टिबाट बोलेको के हो र? नमस्ते नमस्ते।
ए फिस्टा पनि उडेर रहेछ, फिस्टा पनि उडेर रहेछ।
ल भाउजूहरू नमस्ते है,
नमस्ते भाउजू।
नमस्ते नमस्ते।
नमस्ते।
नचिनेर को मान्छे यो दिदीलाई चिनेर बल्ल
यस्तो हो बरै।
मलाई चिन्नेस।
ल ठुलो भाउजू पनि
माटा पिटा
चिन्ने छैन अन्त कहाँबाट चिन्ने?
कहाँबाट चाहिँ?
माटा पिटा।
नमस्ते।
नमस्ते नमस्ते।
यस्तोलाई फोटो नखिचेर यहाँ यो
दिदीलाई चिनेर बल्ल
मालदाईको घर।
लुगा उठेन यहाँ।
तिमीहरू चोरातिरबाट आएको हो?
यस्तो राम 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 राम। मामाको घर यस्तो रमाइलो छ। किवीको होइन रे यो?
हो।
के म त त्यो किवी, नमस्ते भाइ, किवीको ऊ मात्रै देखेको थिएँ, बुटा यस्तो हुने रहेछ।
नमस्ते फुपू। ल हिँड।
भनेको बिहानै गयो भने अरू चिन्दैन भने कोसी नभन भन्ने।
किवी ए त्यहाँ तल तल, के तल तल रहेछ के अरे, हो तल तल।
देखिनु
यिनीहरूलाई आएको जहिले पनि
हाम्रो माइला दाईको घरमा किवी फलेको, आमामामा यस्तो फल्ने रहेछ क्या। हेर्नु त त्यहाँ, ए आमा हो त्यस्तो पो हुने रहेछ नि, लपक्कै। हेर्नु त त्यहाँ, राम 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 राम। ल हेर किवी, किवीको रुख, किवी फलेको। ओहो हो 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 हो, ल यस्तो उपत्रै फल्दो रहेछ नि किवी भन्ने त थाहा थिएन। ल ल सुन्तला खान आउनु है सबैजना। सुन्तला ऊ हानी छ,
खै एउटा यताले चाहिँ त्यो सानो
ठुलै आउनु
आफूले खाने अरूलाई सुन्तला खान हाल्ने भन्ने।
ऊ यहाँ छ नि, ऊ यहाँ हाम्रो यहाँको पो खान्छौँ हामीले।
कति बेला झर्ने छिटो कति बेला झर्ने होस्?
बुटामा हेर कति
हाम्रो साइली बुहारी यस्तो जोकरे अघि त्यो भन्ने बेला गर्नुपर्ने नि, अब खै हरायो सक्को।
त्यहाँबाट अलिक पर अलिक पर भन।
मलाई घाम भयो।
घाम त
अब है यता है त्यता भयो नि त।
एक फेर नाच्दा झन् कति राम्रो हुन्थ्यो होला है।
बाबुलाई लुङ्गी, लुङ्गी टोपी चोलो बुलु।
लगाएर त्यहाँ
साइली, हाम्रो मामाको साइली बुहारी जोकरे, यी काइली बुहारी यहाँ गमक्क परिरहनु भएको छ।
उता उता हेर्नुमा जोकर गरेको।
ए भगवान्,
त्यहाँ दिदीले आन्न भनौँ।
खै त आब्रेस न उब्रेस। अघि बिहान फोन हान्दै थियो कि भाउजूले।
अब भएको छ ऊ यता आउने गाडी पाइन्न।
हाम्रो पुरानो घर यो हो नि, यो उयो हाम्रो मामा माइजू घर यो हो पहिलाको।
पुरानो घर पल्लो
अहिले छोरा बुहारी छुट्टिएर हो यता यता कता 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 छन् धेरै।
लामै भएको छ भन्नु।
लामै भएको छ, यता तलतिर छ, ऊ माथि झन् छ्याङ्गै देखिँदैछ, कस्तो राम्रो।
मैले
ठाउँ सरेपछि एकछिन त ठाउँ सराई बसाइ सराई त्यहाँ एकछिन, अनि त्यसपछि अहिले सराई गरम लाग्यो।
हजुर हजुर, ल ल, ए ल, काइली
ए हामी लाग्यो
होइन लाग्ने होइन, लागेपछि अहिले फेरि
बुहारी, काइली बुहारी, मामाको छोरी,
झौरिनी भाउजू यहीँ छँदैछ के डर।
यहाँ भान्जी पनि हो के अरे,
त्यही त भाउजू बाहिर झ्याउ नि त
बहिनी होला कि
बहिनी हो, ए बहिनी।
लाग्ने
मालखोईको छोरी क्या यो फेरि।
ए बरा होइन, चिन्न त चिनेको होइन, हाम्रो मामाको भनेको है, मामाको पो त
नचिनेको र। ए
मामाको माल दिदीको बहिनी छोरी क्या भान्जी।
बहिनी हो, त्यही भएर भान्जी, मामाको त भान्जी भयो नि।
मामाको भान्जी।
भान्जी हामी सबैजना यहाँ जम्मा। हजुर ए दाइ, मामाको छोरा माइला दाइ, घर यस्तो राम्रो घर।
होइन एकछिन यहाँ बस्ने हो, भोगटे यहीँ छ त। अनि
हजुर
भोगटे यहीँ छ कि अलि तल थाम्ला, दुई जग्गा खायो हुन्छ त।
दुई जग्गा त खान सकिन होला नि गाँठे।
होइन खाने हो, मोर्ने चोलामा खाने हो, उठ्के जाने हो।
म घाममा बसौँला।
त्यही भएर जान
यहीँ पनि त हुन मिल्ने।
यहाँ कुनै भरेहरूको थियो होला क्या। ए गुलाबको फुल जहाँ गयो नि फुलै देखाउँछ यो बुढीले भन्छ होला है।
होइन हिँड्न पनि छ भोगटे, त्यो शान्ति त लान्छ आन्छ होइन, यति बनाएको
फुल साह्रै मनपर्ने। हाम्रो माइली भाउजू डुब लगाएको। ए भगवान्, ए भगवान्, यस्तो बरा
म त यो मरेको मान्छे के खिच्छौ खै।
ओहो सबै भाउजूहरूको सबैको ग्रुप फोटो खिची लग्नु।
त्यही त नि भोगटे फलेको।
होइन त्यो बाक्लो सिन्की
यो हुने मान्छेलाई त जेले नि यस्तो खेदा गर्ने रहेछ है। के विधि फलेको त नि यस्तो यो। ल हेर्नु, ए ल
त्यस्तै तातो हुन्छ भने होला त
ल हेर, ए भगवान्, यस्तो भगते।
होला
जाऊँ दाइ एकछिनमा तल बसौँला।
म अलि अगाडि जान्छु त, म घर गएर
हो लुगा फेर्छु भन्थे।
लुगा बेच्ने मान्छे आएर रिसितो काहीँको ढोकी जस्तो छ लुगा भन्नु होला।
ल केराउ फलेको हेर फेरि यहाँ, ए भगवान्, केराउ फलेको, आलु त्यस्तै छ। केराउ कस्तो फलेको त नि फल्न पनि फेरि। लसुन त्यस्तै छ। यो के अरे लोकल लसुन यता त्यस्तै। साग, आलु, केराउ है, बाटो यता बाटो उता लगाएर यहाँ त्यो सिप्चाना त्यो राम्रो भएको छ र नि। अघि भोगटे काट्ने बेला बनाइन, भोगटेको त्यो बोक्रा के, भोगटेको बोक्रा देखाइदिनु पर्यो। सुन्तला त्यहीँ गएर गराउने, यहाँ सम्झनाले बनाएर हाल है। खै हेर यहाँ थोरै हो र, अझ एउटा केरा बढी भएर त्यत्तिकै छ। हाम्रो माल भाउजूको मेहनत हो है, खुवाउनु भयो आज बनाएर बरा।
माल भाउजूलाई मात्रै नभन न, यहाँ बनाउँछु त्यो ठुलो
ए छैन जब होइन भाउजू
पाटुङ पाटुङ ढुङ बाजा बजा के फेरि।
नाच्छु म पाटुङ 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 गुन पाटुङ
यस्तै सेतो लानु कमजोर हुन्छ
नाच्छु म त भोकटी बचाउन।
ला भन्छ गर्दा त आँखै देख्न थाल्यो।
ल यिनीहरूको दोस्ती साथीहरू हुनु अरे, यिनीहरू दोस्तीहरू भेट भयो यहाँ।
अहिले फेसबुकमा जाऊ।
साथी हुन् गरे सुन भन्नु हो नि बनबाटे रिते हामी साथीहरू
हट्या हट्या मान्छेमा ल भाइ यहाँ बसिनु भयो।
भाउजू आऊ के आऊ न।
आडा बसेको आया आया फोटो नि खिचिदिने र अर्को पनि
होइन पहिला तिनवटा खिच्यौ न। होइन नि हामी भाउजू हो नि हामीसँग।
हो त नि, होइन र
कोही बोर्चे त भयो।
घाम बल्ल पुगेछ।
ल यो चाहिँ हाम्रो मामाको सन्तान अलिकति मात्रै, अझ कति छौँ कति छौँ यहाँ आज जम्मा भएको यति हो, यतिजना।
आउनु भएको रहेछ नि त।
गर्ने हो भने त 200 होला।
यी अँ ल
नाना बार्की जम्मा भएको होला भन्न नि दिदी। हामीलाई आज बार पनि छ चार पनि छ।
आमा
भोगटे खाने कार्यक्रम पनि छ,
ल है, भन्न मन लाग्यो के के छ भनिहालौँ है सबैजनाले।
भोगटे सुन्तला खाने कार्यक्रमले गर्दाखेरि
भगते सुन्तला खाने भए यहाँ सम्पर्क गर्ने होइन, अँ
के छ खाने लाइभ हो र।
के हो
सम्पर्क गर्नु होला।
ल फोटो होला भने मक्खै
अटन बा
यहाँ रहेछ एउटा
पुटुक्क पानी यहाँ रहेछ लौ हेर उकिनमा रहेछ सानो यहाँ छ र यहाँ
पुटुक्क पार्ने। ल भयो त्यहाँ पल्टीलाई
त्यहाँ चढेर लोटाउला भयो।
पल्टी राखो। आइफोन हो।
डाइमन्ड हो।
ऊ छ त्यसै त्यसै
फुल अलि लामो लौरो भएपछि
है
पछाडि नआऊ है, टाउकोमा लाग्ला।
त्यो लौरो सान्ति उताल्टी लामो त लामो छ
म त वहीँ जान्छु छोरा।
त्यस्तो कुरा
कि माया यहाँ उठे रहेछ ल।
ए कुटे रहेछ कि यहाँ सुन्तला टिप्ने होला।
लिन जाऊ।
बेलौटी खै यस्तो देखियो कि
लोटाउली भयो।
राम्रो उहाँ
होइन।
बजाइ बजाइ भन्ने
धेरै उहाँ तिनवटा सँगै
के ऊ यो हाम्रो कुटिन बजेको है यो घर। यहाँ त यहाँ यस्तो गरेर कुटी कुटी पार्दै कुटिन बजाइ दैला उगाड्यो भन्दै गोठाइदिनै बरा है।
अर्को खाने अर्को त्यही गर्थ्यौँ।
के के भन्थ्यौँ? कि जाति दैलो उगाएर के आयो भन्थ्यौँ।
अँ के के खै ए
अब
त्यसरी
रुइँ हेर कस्तो राम्रो बनाएको।
साकोरी अब अलिकति अलिकति टिपौँ र यतै यिनीहरू राज्य त्यही होला बगाएर पठाउँ खान्छ नि जा।
ऊ टमाटर हाम्रो कान्छा भाइको यो टमाटर छैन रहेछ, सिद्धिएछ बिचरा।
टमाटर त मरै छैन।
साग हेर न, साग कस्तो राम्रो छ। ए भगवान्।
हेलो,
ए
म तल बारी
फलेको यतातिर नि यस्तै यत्र यत्र बुटा।
कलमी हो कि के हो र? म पहिला कठेर आउँदाखेरि त यत्रो रोपेको थियो कि, अहिले यस्तो फलेछ त नि।
यो कलमले गरेको थियो। यहाँ के आलु रोप्ने हो कि के खाएको?
यहाँ फेरि नयाँ बुटा।
रोप्ने आलु रोप्ने
ए भगवान्, यहाँ फेरि दुईवटा तिनवटा गेरा फलेको हेर्नु कत्रा हो,
खतरा हो, भर्खर फलेको होला नि।
भर्खर फलेको। ल हेर सुन्तलाको झुट्टा।
यहाँ त उतै उताकोले अझै लोका यहाँ भन्नु।
ए यो माइजूको पाता हो।
त्यो उता हटिया जोते जति उता कान्छा, त्यो माइला साइला जेठा काइला
यहाँ कति भाइको?
पाँच भाइ।
पाँच भाइको यहाँ। अनि साइलाको कता हो त?
साइलाको यो आलु, यो भाग साइलाको, त्यो भाग जेठाको, पल्लो छेउको भाग काइलाको।
आलु। अनि त्यहाँ त यो जोत्ने बेला त एकै ठाउँ जोत्ने, अनि ए यहाँ ढुङ्गाले छुट्टिया रहेछ नि है।
ढुङ्गा बिच बिच ढुङ्गा गाडेको।
यस्तो सार सार भन्ने यस्तो छुट्याउने। हेर त यहाँ
यता माइला भाइ सलक्कै भाइहरूको मामाको एकन्ट पाटा हेर्दै हेर्दै कान्छाको पाटा, साइलाको पाटा, जेठाको पाटा, माइलाको पाटा सलक्कै हेर्दै।
हो। ल ल हेर, यस्तो राम्रो यो बेर्लोको रुख, अनि त्यसको फेदतिर फेरि यस्तो साग र आलु, केरौ। केरौ म त केरौ भन्छु कि मटर भन्छन् अरूले।
के भन्छु म नि,
अँ के केरौ भन्छु। यस्तो राम्रो भएको।
ढिला खाने हुने हो कि ढिला रोपिर
अँ त नि, अब शीतले हुन्छ,
हुन्छ हुन त।
खासै शीत त परेन क्या यो यहाँ यस्तो पारिलो ठाउँ छ। ल यस्तो राम्रो छ के खेतीपातीहरू, के गर्नु र।
हेलो, यता सुन्नु मिरे,
हजुर
खासै छिप्पिया छैन, दुई चारवटा चारवटा यसो तल तलको टिपेर च्याप्प चाख्नु न।
म त आउनै सकेन, कहाँबाट आउने खै।
यता यता यस्तो।
के साह्रै राम्रो ठाउँ, साह्रै रसिलो ठाउँ। यो तोरी खोला बयली भन्ने ठाउँ हो यो। यति राम्रो छ, के गर्नु, साह्रै धेरै भयो क्या हो क्या। ल म अब यस्तो मुख सुन्निएर हेर त, चिसोमा हिँडेर यस्तो भएको छ, त्यही पनि म हिँड्दैछु। आज म उहाँ हिजो भुसघाटबाट आएर बिहान यहाँ माइत उ गरेर बसेर फेरि उता के भन्छ अरे हरिचौर धर्मखोला गइयो, छहरा हेरियो। अब म यत्तिकैमा बिदा हुन्छु हजुरहरूसँग है त, बाई बाई भन्दै।